उदाउँछ क्या हाम्रो यो सनराइज हेर्ने ठाउँ हो नि त यो। त्यो भएर बिहानै घाम यसरी कति 5:30मा यसरी 5:30 6 बजी नलाग्यो होला होइन। यसमा बोके टिमुर पनि हालेको छ है, बोके मक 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 बास्ना आइरहेको छ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बेलुकीको यो बसाइ पश्चात हामी चाहिँ घरतिर फिर्दैछौँ होइन। बिहानै छ, घर छिट्टो चाँडो पुग्नुपर्छ नि त, स्कुल भ्याउनु पर्ने, त्यो भएर चाहिँ निकै वर आएर भिडियो स्टार्ट गऱ्यौँ। अलिकति अँध्यारो थियो अघि चाहिँ, हामी चाहिँ अलिक चाँडो चाँडै फिर्दैछौँ। घर गएर अलिकति अब गाउँको हो, घाँसपात गर्नैपर्छ, त्यो भएको कारणले गर्दा अलिक चाँडो चाँडो जाँदैछौँ कि स्कुल जानुपर्छ। साथीहरू अब के चाहिँ ए निलो निलो फुल, भित्ताभरि फुल फुलेको रहेछ, निलो निलो छोरीले देखाउँदैछ। यहाँ हामी चाहिँ जङ्गलको बाटो ठ्याक्कै अँध्यारोमा अलिकति अँध्यारो ठाउँमा आइपुगेको छौँ। जाँदैछौँ घर। घर गइसके पछाडि अब आज के गर्छौँ थाहा छैन। विविध सामग्री सायद हुन्छ होला भिडियोमा होइन, लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर सब्सक्राइब गरिदिनु नभुल्नु होला। तपाईँहरूको सपोर्ट मायाको हामी अपेक्षा गर्छौँ। यति भन्दै भिडियोलाई चाहिँ म अगाडि बढाउँछु है साथीहरू, भिडियो हेर्दै गर्नुहोला। घामले हिर्काउनु थाल्यो साथीहरू हामीलाई। बिहानको पक्ष हामी लाग्दैछौँ ओह्रालो। घाम सट्टै उदाउँछ क्या हाम्रो यो सनराइज हेर्ने ठाउँ हो नि त यो। त्यो भएर बिहानै घाम यसरी कति 5:30मा यसरी 5:30 6 बजी नलाग्यो होला होइन। घाम यति छिटो उदाउँछ क्या यता। त्यही भएर सनराइजको लागि एकदम बेस्ट पोइन्ट हो हाम्रो ठाउँ चाहिँ। गल्यो छोरी पनि गलेछ, छोरीको गोजी पनि पल्टेछ। हिजो गएको नि, ए बल्ल बल्ल आइपुग्यो घर। आफ्नो घर आएपछि कति शान्त हुन्छ है, आनन्द है, गाउँको घर कस्तो आनन्द। बल्ल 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 घर आइपुग्यो, शीतल भयो क्या। अब पानी खाने हो। ए ल, यहाँ हाम्रो के पो अरे भाइ बहिनीहरू हुनुहुन्छ साथीहरू। यहाँ के हो नामै थाहा छैन मलाई, रिवसको त नामै थाहा भएन। रिवस प्रिया श्रेष्ठ। मिठो भएछ कि गुलियो छ कि अमिलो छ?
गुलियै रहेछ हौ सर।
गुलियो रहेछ। आउलु के पो अरे पल्पसा खाउँ।
मलाई चाहिँ नदेखाउन।
ल ल ल, म यहाँ पल्पसालाई देखाउँदिनँ, मलाई देखाइरहेको छु यहीँ। उहाँ खतरा हुनुहुन्छ नि यहीँ। लु बसेर खाऊ शीतलमा एकछिन, अनि सँगै जानुपर्छ। ल बोक्रा चाहिँ नखानु, अलिक कोक्याउँछ कि।
आज संविधान दिवसको के पो भ्लग बनाउनुहुन्छ सर?
अनि के यो चाहिँ प्ले कार्ड हो यो कि के हो यो? ए ऱ्याम्प वकको। आमामामा कति चाहिँ गर्मी हो। घर आएर घाँस सास काटेर अब स्कुल जान लागेको साथीहरू म चाहिँ। यति धेरै गर्मी छ, बिहान भ्लग बनाउनु पनि सकिएन गर्मीको कारणले गर्दा, थाकेर आइयो नि त माथिबाट। अनि अब एकैचोटि स्कुलबाट आएर भरे जोड्नेछौँ। काका कुल माथि कराउँदैछ क्या गर्मीको कारणले गर्दा। ऊ माथि अब देखिँदैन होला। बुइ गर्मीले यस्तो घाम लाग्यो नि आज, यस्तो बेजोड छ घाम। बाफ्रे, ल हेर्नुहोस् है, टन्टलापुर घाम छ क्या, निलो आकाश कहीँ छ त, बादल भन्ने एउटा केही देखिँदैन। काकाको उडिरहेछ दुइटा। लु अब हामी जाने चारजना आर्मी ड्रेसमा हुनुहुन्छ यहाँनिर, खतरा खतरा हुनुहुन्छ साथीहरू चारजना। अब सँगै जाने हो। कति मजाको मौसम भयो आज।
ब्याग कस्तो ठाउँमा के आएको?
छाता बिर्स्यो, ल ल्याउन आउनु। अब या साथीहरू स्कुलबाट भर्खर आइपुगेँ म चाहिँ घर होइन। अनि यहाँ चाहिँ हाम्रो सरहरूले किवी लानुहुने अरे, दिपाले टिप्दै रहेछ, अघि टिप्नु लगाएको थिएँ। यहाँ म पनि सहयोग गर्नुपर्ने किवी, तर मसिनो साइजको भएको क्या। अब यसमा यो बोटमा अलिक छ कि परतिरको टिपिसकेको किवी लगभग अब चाहिँ सकिँदै सकिँदै गयो नि साथीहरू। अहिले लगभग सकिन थालेपछि फेरि डिमान्ड बढ्छ कि अचम्म छ। अनि अहिले चाहिँ 3-4 किलो टिपिदिनु पर्ने फेरि। त्यहाँ होला अलिक ठुल्ठुलो, यसमा यो बोटमा हो, त्यो बोटमा छ ठुल्ठुलो अलिक, ऊ माथि माथि रहेछ। छुट्टी हो नि त, मनाउनै पर्छ नि त फेरि।
अनि आजै
साथीहरू म तल घाँसतिर लाग्दैछु, दिपा चाहिँ अघि गएछ। म चाहिँ किवी टिपेर सरहरूलाई पुऱ्याउनु गएको थिएँ नि त। त्यही भएर आउँदाखेरि दिपा चाहिँ घरमा थिएन, ऊ चाहिँ घाँसतिर हिँडिसकेछ कि। अनि म पनि सिक्कल बोकेर जाँदैछु यहाँ तलतिर घाँस काट्नको लागि। त्यस्तो शरीरले साथ दिइरहेको छैन क्या, पुरा टाउको दुखेर चाहिँ एउटा ट्याब्लेट खाएर हिँडेको। यहाँ तल गइसकेछ ऊ चाहिँ। अलैँची पनि टिपिसकेछ। अलैँची बगान हेर्नुहोस् न यहाँ कस्तो दामी छ, टिपिसकेछ कि अलैँची। म यहाँ आइपुगेँ, दिपा यहाँ रहेछ। यहाँ काट्दै गरेको, यता चाहिँ राम्रो छ।
राम्रो छ, शीतल छ नि त।
तलतिर हेर्नुहोस् न घाम कस्तो लागिरहेको छ है। यहाँबाट उकालो हेरिपठाउँदा घाम त बाफ्रे अझै पनि कस्तो घाम चर्क्यो नि आज, टाउको दुखेर बाफ्रे बाफ्रे। अनि डोको त माथि राखेछौ त।
यहाँ ल्याउनु
ए दबाई खाएर आएको म त एउटा डिकोल्ड।
ए
सिटामल चाहिँ कहाँ थियो र?
एउटा चाहिँ मैले खाएँ, त्यो खाएर कति फल भइरहेको रहेछ।
पुग्ने रहेछ एक बारी।
दिपाले चाहिँ घाँस ओसार्दैछ साथीहरू, काट्दियो कि उसले एक भरे पुऱ्याएर आयो, मैले एक भरे काटिदिइरहेको थिएँ कि। सक्छौ? सक्छौ होला। ए पुग्ने रहेछ। अलैँची चेपिन्छ र उठ्नै सकिँदैन फेरि, अलैँचीको सर त्यहाँ चेपियो भने चाहिँ गल्छ नि, गल्यो है। ए आइपुग्यौँ साथीहरू हामी। मास्क लाएर काट्नुपर्छ, अहिलेको धुलोले मलाई यस्तो एलर्जी गर्छ नि, त्यही भएर।
बस्नु
ए गल्यो लु बस।
कमिलाले चिप्छ
सायद के अरे उयोको बिउ रहेछ है, सागको बिरुवा।
गले
बिहान पनि दुःखले यिनीहरूलाई घाँस लगाएको मैले, घामले आमामामा टाउको दुख्छ त्यस्तै होइन।
चिप्छ।
के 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 केहरू मात्रै हालिदिएको थिएँ क्या मैले, बिचराहरू बाख्राहरू कराइरहेको छ भोकले। अब हालिदिनुपर्छ जम्मै त्यो है, त्यो सबै हालिदिनुपर्छ आज चाहिँ।
बिहान राम्रो भएको छैन यो चाहिँ लोकेको यो झरी खाऊ न हौ।
ल जाउँ, बाख्रालाई घाँस पनि सक्यो लाएर। अब चाहिँ आजको ड्युटीबाट बिदा भइयो साथीहरू। उता पनि खाँदैछ क्या यिनीहरूले मजाले घाँस मजाले खाँदैछ। बिहान राम्रो घाँस पाएन नि त बिचराहरूले, त्यही भएर घाँस पुऱ्याएर आयौँ हामीले। ड्युटी पुरा भएपछि लास्ट आनन्द हुन्छ क्या। छोरी त आएको छ नि क्या आज?
ब्याग त छ।
ए रहेछ रहेछ। नानी छोरी अघि आइपुगेछ नि स्कुलबाट। पारी पारी घाम बादल कस्तो मजाले मिलेर बसेको।
के गर्नु भने
अरे बाफ्रे, गलेर हत्तु भयो। अब चिया पकाएर खाने साथीहरू, चिया र यो अचार र के खाना खानुपर्छ होला, अलिकति भोक लाग्यो।
खानु बिहान खानु नि त
सो अब हामी चाहिँ किचनमा आइसकेको छौँ बेलुकाको खाना खानलाई। आज सिर्फ दाल र निम्बु रहेछ, अरू केही छैन।
निम्बु
अचार छ, तर अचार चाहिँ स्पेसल छ कि, यसमा बोके टिमुर पनि हालेको छ है। बोके मक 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 बास्ना आइरहेको छ। बोके टिमुर, प्याज अनि टमाटर र खोर्सानीको छ। कति बेला खाउँ भइसकेको छ कि, आज भोक लागिरहेको छ कि, बिहान खाना रुचेन नि त, अनि त्यही भएर दिपाली खाना पस्किन थालिसक्यो। छोरीले चाहिँ अब के पो गर्ने, पानी सार्ने होला हो, हुन्छ
ठिक छ होस् को रहेछ
छोरी चम्ची ल्याउँ है, सबै मलाई पनि छैन ल। यो चाहिँ मेरो स्टुडेन्टले ल्याइदिएको साथीहरू बिहान निङ्गुरो। तर यो तिते निङ्गुरो हो कि, यो एकचोटि उमालेर फालेको होइन, तितो हुन्छ नि त साथीहरू, एकचोटि उमालेर फालेन भने चाहिँ यो तितो हुन्छ क्या, त्यही भएर तिते निङ्गुरे मिठो चाहिँ मिठो हुन्छ।
घामले छोरीले त मन पराउँछ।
छोरी मिठो लाग्छ होला हौ छोरीलाई पनि है।
म्यासेज हेर्दैछ क्या छोरीले चाहिँ, कसले म्यासेज गर्दै थियो नि त मेरो फेसबुक आइडीमा, ट्याङ ट्याङ बज्दै थियो क्या। म दाल खाने पेला, मुगीको दाल है, कालो दाल खानु मन लाग्छ मलाई चाहिँ।
अब सनिबार ल्याउनुपर्छ, यहाँ पाउँदैन दोकानमा।
मलाई चाहिँ मुगी दाल त्यति मन पर्दैन कि साथीहरू, कालो दाल साह्रै मनपर्छ क्या। त कालो दाल चाहिँ अब हामी चाहिँ खानु हुँदैन भन्छ।
किन त हामीले खानु छोड्यौँ, तपाईँले गर्दा हो।
ल त्यो छोरीलाई, तिमीलाई मही छ कि छैन हौ?
मैले छ अलिकति।
त सुरु गर्नु छोरी, खानुपर्छ। अचार कति बेला खुवाउँ भइसकिसक्यो कि, मनपर्छ नि त बोकेटी महीको अचार।
बिहानको फर्सी खाने, आज फर्सी
दिपालाई यो चाहिँ तिमी धेरै खाँदैनौ है अचार। ल मही खाइदिउँ, सुरु गर्ने हो। योसँग खाने साथीहरू आज एकदम भेज आइटम छ क्या हाम्रोमा, भेज आइटम है।
हटाइदिनु फर्सी हटाइदिनु।
मही चाहिँ अमिलो,
हिलो छ।
अमिलो भयो। खाइहेर त त्यो के अरे उसिनेर फ्याँकेर पनि अझै तितो छ, निकै तितो छ।
हो त।
तर तितोलाई फ्रेस चाहिँ गर्छ है।
मलाई त चम्ची उयो भएछ हौ।
ए चेन्ज भएछ, चम्ची चेन्ज भएछ नि साथीहरू हाम्रो। तर यो चेन्ज गरिदिने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। यो
मलाई ठुलो चम्चीमा खान आउँदैन।
तितो तितो छ है अझै हो।
पुरै तितो।
ल साथीहरू, हामी चाहिँ रुमभित्र आइसकेको छौँ। आजको बिहानको सूर्यको जुन लाली थियो त्यहाँबाट सुरु गरेको भ्लग, बेलुका अस्ताउँदै गरेको सूर्य र अस्ताइसकिसके पछाडि यो हाम्रो जुन कृत्रिम भनौँ न विद्युतीय सामग्रीद्वारा उज्यालो बनाइएको जुन भिडियो के अरे उज्यालो छ त्यसमा आएर चाहिँ हामी चाहिँ भिडियोलाई अन्त गर्ने प्रयत्नमा जमर्कोमा लागिसकेको छौँ। प्रिय साथीहरू, आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ सदा सर्वदा तपाईँहरूको स्क्रिन सेटमा आउनेछ। बेलुकीको समय 7 बजी हामी सधैँ उदाउने गर्छौँ तपाईँहरूको स्क्रिन सेटमा। तपाईँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, भिडियोलाई न्याय गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। अझ धेरै चाहिँ माया गरिदिनु हुनको निमित्त हामीलाई चाहिँ माया, साथ, सहयोग, सपोर्ट गरिदिनु हुनको निम्ति चाहिँ हामी अपेक्षा गर्छौँ। त्यसैको आशामा हामीले भिडियो निर्माण गरेका छौँ। अनि अब तपाईँहरूको कार्य व्यस्तताको बावजुद पनि भिडियोहरू हेरिदिनु भएको छ, त्यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रिय साथीहरू, ब्रह्माण्डको नियम मैले पहिला पनि भनेको छु, ब्रह्माण्ड एउटा ऐना जस्तो हो, हामी जे सोच्छौँ त्यही रिफ्लेक्ट भएर फर्केर आउँछ। त्यसैले असल सोचौँ, असल सोच्यौँ भने असल कुरा नै फर्केर आउँछ, खराब सोच्यौँ भने खराब कुरा नै फर्केर आउँछ। प्रिय साथीहरू, एउटा डाँडाको अगाडि उभिएर हामीले चाहिँ नराम्रो शब्दहरू, अपशब्दहरू प्रयोग गरेर जोडसँगले करायौँ भने त्यो फर्केर हामी भएकोमा आइपुग्छ। मैले कुकुर भनेर कराएँ भने केही समय पछाडि डाँडामा ठोकिएर त्यो आवाजहरू कुकुर भन्ने आवाज नै आउँछ म भएकोमा रिटर्न। त्यसैले जहिले पनि कृतज्ञ भावहरू चाहिँ ब्रह्माण्डमा प्रसारण हुन दिनुहोला, त्यही फ्रिक्वेन्सी तपाईँहरूको जीवनमा फर्केर आउँछ र तपाईँ सफल हुनेछ। त्यसैले कुनै पनि यात्रा प्रारम्भ गर्नु लाग्नु भएको छ भने हामी सबैले त यात्रा प्रारम्भ गर्न लागेका छौँ नि त होइन। हरेक मान्छेहरू एउटा एउटा यात्रामा छौँ।
यात्रा हाम्रो बगिरहेछ, चलिरहेछ। कसैले यात्रा प्रारम्भ गर्ने कोसिस गर्दै हुनुहुन्छ होला, कसैको यात्रा हाम्रो जस्तै सतहमा बगिरहेको होला। हामी गन्तव्यमा पुगिसकेका छैनौँ, तर यात्रामा रहिरहँदाखेरि अथवा यात्रा प्रारम्भ गरिरहँदाखेरि कहिले पनि हतार नगर्नुहोला। अनि यात्रा गर्दाखेरि चाहिँ अब हाम्रो यात्रा अगाडि बढ्दैछ, भोलि के हुन्छ होला भनेर चिन्ता नगर्नुहोला। यदि तपाईँले चिन्ता गर्नुभयो र हतार गर्नुभयो भने त्यही फ्रिक्वेन्सी ब्रह्माण्डमा जान्छ र हाम्रो यात्रामा केही न केही अवरोध आइपर्छ। त्यसैले एकदम संयम भएर धैर्यता अपनाएर मेरो यात्रा सधैँ सफलताको गन्तव्य चुम्नलाई अगाडि बढिरहन्छ भनेर सोच्नुहोला। अवश्य एक दिन हामी सफल हुनेछौँ। यति भन्दै आजको हाम्रो भ्लगबाट हामी बिदा हुन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि हामी भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको हरेक कुराहरू पुरा होस्। पहिलो कुरा त खुसी रहनुहोला, सुखी रहनुहोला, परिवारका साथ रहनुहोला, अनि कहिले पनि समाजलाई नबिर्सिनुहोला, जिन्दगीलाई अनिर्णयको बन्दी नबनाउनु होला। त्यस्तै गरेर चाहिँ रिसाएको बेला, खुसी भएको बेला र दुःखी भएको बेला कहिले पनि निर्णय नगर्नुहोला। यति भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। अर्को भ्लगमा हामी भेट्ने बाचा गर्छौँ। अहिलेलाई भने हामीले आत्मालाई by By.
Bye bye.